चाहिँ देश एउटा अभिभावकविहीन भएको अवस्थामा चाहिँ यसलाई कसरी निकास दिन सकिन्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सबै अन्तर्राष्ट्रिय जगतले चाहिँ अब नेपाल कसरी अगाडि बढ्छ, नेपालको परिदृश्य कस्तो हुन्छ भन्ने विषयमा चाहिँ एकदमै चासोका साथ हेरिरहेको छ। हामीले यहाँ देखिरहेका छौँ, यहाँ कुलमान घिसिङको पक्षमा चाहिँ यहाँ अहिले नारा लागिरहेको छ र कुलमान घिसिङ, सुशीला कार्की सहित जेन-जीको एकजना समूहले चाहिँ आज निष्कर्ष निकाल्ने भन्ने कुराहरू पनि सार्वजनिक भइरहेका छन् र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नाम पनि यति बेला अघि छ। यहाँ हामीले दृश्यमा यहाँलाई देखाइरहेका छौँ, कुलमान घिसिङको पक्षमा यहाँ नारा भइरहेको छ। जसरी हामीले विगत हामी उपस्थिति पनि रहेको छ र 3 दिनसम्म भइसक्दाखेरि पनि एउटा देशले निकास नपाउँदाखेरि चाहिँ अब यो अन्यलताको अवस्था पनि सृजना भएको र जेन-जीहरूले जेन-जी समूहबाट जसले प्रतिनिधित्व गरिरहनु भएको छ उहाँले एउटा सफल निकासका लागि चाहिँ हामी प्रयत्नरत छौँ भनेर पनि भनिरहनु भएको छ। र अब कसरी देशलाई अगाडि लैजाने, अबको सरकारहरू कसरी निर्माण गर्ने र देशलाई अग्रसर बाटोमा कसरी लैजाने भन्ने खालको कुराहरू पनि उठिरहेको छ। अब अहिले यहाँ कुलमान घिसिङको नाम पनि अगाडि आइरहेको छ। विद्युत प्राधिकरणमा आउँदाखेरिको उहाँको छवि चाहिँ एकदमै राम्रो रहेको र नेपाल विद्युत प्राधिकरण लगातार घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई उहाँले जसरी नाफामा लैजानुभयो र अन्धकारको देशलाई जसरी उहाँले उज्यालोतर्फ लैजानुभयो त्यसरी नै देशलाई चाहिँ उहाँले अँध्यारोबाट उज्यालोतर्फ लैजान हुन्छ भन्ने एउटा उहाँहरूको तर्क पनि अगाडि आएको छ। र त्यसबाहेक सुशीला कार्की जो प्रधान न्यायाधीश, सर्वोच्च अदालतको पहिलो महिला प्रधान न्यायाधीशका रूपमा, नेपालकै पहिलो प्रधान न्यायाधीशका रूपमा उहाँले जसरी सर्वोच्च लिड गर्नुभयो त्यसै अनुसारले उहाँले कानुन बुझेको र राज्य सञ्चालनमा र सरकार सञ्चालनमा चाहिँ उहाँले एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुने र निर्वाचनसम्म उहाँले समन्वय गर्न सक्नुहुने भनेर पनि उहाँको नाम अहिले अगाडि आइरहेको छ। र यति बेला कर्फ्यू जसरी खुकुलो भएको छ त्यही अनुसारले यहाँ सवारी साधनहरू पनि सञ्चालनमा आइरहेका छन्। अहिले यहाँ कुलमान आऊ देश बचाउको नारा शीतल निवास अगाडि चाहिँ यहाँ हामीले सुनिरहेका छौँ। विभिन्न युवाहरू चाहिँ आएर कुलमान आऊ देश बचाउको नारा चाहिँ लगाइरहनु भएको छ। हामीले दृश्यमा पनि यहाँलाई देखाइरहेका छौँ, कुलमान घिसिङको पक्षमा चाहिँ यहाँ नारा चाहिँ अहिले लागिरहेको छ र यहाँ कर्फ्यूका कारणले गर्दाखेरि, निषेधाज्ञाका कारणले गर्दाखेरि चाहिँ नेपाली सेनाले उहाँहरूलाई यहाँबाट हट्नको लागि पनि आग्रह गरिरहेको अवस्थामा यति बेला हामी रहेका छौँ। र यो विषम परिस्थितिमा चाहिँ अब देशले कसरी नेतृत्व प्रदान गर्ने, अब को बन्ला प्रधानमन्त्री भन्ने विषयले यति बेला सर्वत्र चासोमा रहेको छ। यो आम जनताको चासो र त्यसै गरी अन्तर्राष्ट्रिय जगतमा पनि अब नेपालको प्रधानमन्त्रीको हुने भन्ने कुराले चाहिँ यति बेला चासो पाइरहेको छ। हामी देखिरहेका छौँ दृश्यमा नेपाली सेना चाहिँ भिड नियन्त्रणको लागि यहाँ स्ट्यान्ड बाई अवस्थामा चाहिँ रहेको हामीले देखिरहेका छौँ। भिड नियन्त्रणका लागि जसरी नाराबाजी भइरहेको छ त्यही अनुसारले नेपाली सेनाले पनि अहिले चाहिँ यहाँ नियन्त्रणको लागि चाहिँ उहाँले प्रयास गरिरहनु भएको छ। विगत सोमबारको दिन जसरी जेन-जी समूहहरूले माइतीघर मण्डलादेखि संसद भवनसम्म जसरी प्रदर्शन भयो र त्यस पछाडि जसरी हिंसात्मक परिस्थिति सृजना भयो र त्यसमा चाहिँ सरकारी कार्यालय निवासहरू, राजनीतिक दलका सरकारी निवासहरू जसरी निशानामा परे, त्यस पछाडि प्रधानमन्त्रीले जस्तो हिसाबले उहाँले राजीनामा दिनु पर्यो र त्यस पछाडि चाहिँ अब देशले कसरी निकास पाउँछ भन्ने कुरा चाहिँ आम चासोमा चाहिँ रहेको छ। हामीले दृश्यमा देखिरहेका छौँ नेपाली सेना चाहिँ स्ट्यान्ड बाई अवस्थामा भिड नियन्त्रणका लागि चाहिँ अब अहिले नेपाली सेनाले नै सम्पूर्ण सुरक्षाको जिम्मेवारी लिएका कारणले गर्दाखेरि अहिले हामी तपाईँहरूलाई शीतल निवासको दृश्य चाहिँ हामीले देखाइरहेका छौँ। र र कुलमान घिसिङको पक्षमा जसरी यहाँ नाराहरू लागिरहेका थिए, त्यस पछाडि परिस्थिति केही असामान्य जस्तो देखिए पछाडि अहिले चाहिँ नाराबाजी पनि यहाँबाट यहाँ बन्द भएको छ भने नेपाली सेनाले सबैलाई आग्रह गरिरहेको छ कि पछाडि गइदिनका लागि चाहिँ र यहाँ भिडभाड नगरिदिनको लागि चाहिँ नेपाली सेनाले अहिले यहाँ अनुरोध गरिरहेको छ। हामीले देखाइरहेका छौँ र शीतल निवास बाहिरको दृश्य यहाँ देखिरहनु भएको छ। नेपाली सेना स्ट्यान्ड बाई पोजिसनमा दङ्गा नियन्त्रण गर्नको लागि चाहिँ स्ट्यान्ड बाई पोजिसनमा चाहिँ हामीले सेनालाई फ्रन्ट लाइनमा हामीले देखिरहेका छौँ। हामीले यहाँहरूलाई सोमबारको दिन जसरी जेन-जीहरूले आन्दोलन सुरु गर्नुभयो, भ्रष्टाचार विरुद्धको जुन आन्दोलनले यति बेला देश जस्तो परिस्थितिमा छ, त्यस पछाडि चाहिँ हामीले यहाँहरूलाई निरन्तर कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा पनि हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। र मसँग यति बेला हुनुहुन्छ हाम्रो टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल र हामी सोमबारदेखि निरन्तर फिल्डमा र निरन्तर हामी यहाँलाई चाहिँ जानकारी गराइरहेका छौँ र निवास बाहिर आइपुग्नु भएको छ। जस्तै यहाँ तपाईँहरू यहाँ चाहिँ कुलमान घिसिङ चाहिँ हुनुपर्छ र संसद विघटन हुनुपर्छ भन्ने पक्षमा अहिले हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै
जस्तै अब अहिले नेपाल सेनाले निषेधाज्ञा जारी भएको अवस्थामा चाहिँ यहाँहरू शीतल निवाससम्म आइपुग्दाखेरि चाहिँ के छ कुलमान घिसिङजीले नेतृत्वको लागि चाहिँ उहाँ तयार हुनुहुन्छ कि हुनुहुँदैन, के चाहिँ यहाँहरूको कुराकानी भएको छ कि छैन, कि उहाँ हुनुपर्छ भन्ने उहाँ यहाँहरू समर्थनको लागि मात्र आउनुभयो?
हामी उहाँहरूको समर्थनमा पनि हौँ। कुलमान घिसिङ र हर्क साम्पाङको समर्थनमा हौँ। उहाँहरू दुईजना बसिसक्नु भएको छ। कि हामीलाई कुलमान घिसिङ चाहियो कि हर्क साम्पाङ हुनु पर्यो? यदि उहाँहरू हाम्रो देशको नेतृत्व गर्न आउनु भएन भने हामी देशको लागि मर्न हाँसी हाँसी तयार छौँ। 5 दिन, आज 5 दिन भइसक्यो, हामी नेपालीहरू अभिभावकविहीन अवस्थामा छौँ। हाम्रो अभिभावक छैन ती बेला, न तपाईँ राम्रोसँग जीवनयापन गर्नु पाउनु भएको छैन, न हामीले राम्रोसँग पढाइ गर्नु पाएका छौँ, होइन? त्यो भएकोले गर्दाखेरि हामीलाई कुनै दागरहित खोटरहित कुलमान घिसिङ जस्तो मान्छे चाहियो, हर्क साम्पाङ जस्तो मान्छे चाहियो।
सुशीला कार्कीको नाम हामीले अगाडि सुनिरहेका छौँ, सुशीला कार्कीको लागि चाहिँ विमति यहाँहरूको किन?
उहाँ प्रधान न्यायाधीश हुनुहुन्छ, समथिङ के हुनुहुन्छ, होइन? उहाँ देशको संविधान अनुसार उहाँ पाउनुहुन्न भन्ने कुरा त प्रष्टै हामीले देखेका छौँ, जानेका छौँ, बुझेका छौँ। त्यो भएकोले गर्दाखेरि जेन-जीको आन्दोलन नै यो त जेन-जीको आन्दोलन हो। त्यो भएकोले गर्दाखेरि उहाँहरू जस्तो होइन, केपीको ठाउँमा उहाँलाई ल्याउनु कुन नौलो कुरा, कुन फरक कुरा भयो? फरक छैन नि। त्यो भएकोले गर्दाखेरि जो एकदमै देशको लागि वफादार छ, निडर छ, जसले चाहिँ देशको सही तरिकाले नेतृत्व गर्न सक्छ, उहाँहरू जस्तो नेता हामीलाई चाहिएको छ, उहाँहरू जस्तो अभिभावक चाहिएको छ। अनि त्यो हामी युवाले 3 करोड नेपाली देखेको भनेको कुलमान घिसिङ र हर्क साम्पाङ मात्रै हो। अरूमा हामीले त्यो आशा देखेका छैनौँ। हाम्रो देशको अस्तित्व, हाम्रो नेपालीको अस्तित्व खतरामा पर्दैछ। आज ढिला भइसक्यो, विदेशी चलखेल सुरु भइसकेको छ, सुन्नमा आइरहेको छ, हामीले पढिरहेको छौँ आर्टिकलहरू। यो चाहिँ विदेशीको डिजाइनमा सबै कुरा भइरहेको छ। जेन-जीलाई चाहिँ प्रयोग गरियो भनेर त्यो हामीले देखिरहेको छौँ, बुझिरहेको छौँ। यस्तो अवस्थामा हामी कुनै जाति कुनै दलभन्दा माथि उठेर देशको लागि हामी नेपाली भनेर चाहिँ आज उठ्नु जरुरी छ। त्यस्तै मान्छे हामीलाई अभिभावक चाहिएको छ।
जस्तो यहाँले कुलमान घिसिङ भन्नुभयो र जेन-जीहरूले चाहिँ कुनै राजनीतिक पृष्ठभूमि नभएको व्यक्तिलाई चाहिँ हामी अब चाहिँ यो अन्तरिम सरकारमा ल्याउने भनेर भनिरहँदाखेरि चाहिँ कुलमान घिसिङ कुनै समय चाहिँ नेपाली नेकपा माओवादी केन्द्रसँग अलिक नजिक भएको र नेकपा माओवादीले पनि हाम्रो व्यक्ति हो भनेर चाहिँ उहाँलाई चाहिँ अगाडि सारेको अवस्थामा चाहिँ कुलमान घिसिङ कसरी स्वच्छ छवि भएको व्यक्ति भनेर यहाँले कसरी भन्नुहुन्छ त्यसलाई चाहिँ?
टु बी अनेस्ट, कुलमान घिसिङको पार्टी सदस्य छैन, तपाईँले चेक गर्नुहोस्, हेर्नुहोस्। हो, उहाँ प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि अनि हाम्रो अर्थमन्त्री जनार्दन शर्मा हुँदाखेरि चाहिँ हाम्रो प्रचण्डले उहाँलाई विद्युत प्राधिकरणको महानिर्देशक नियुक्ति गर्नुभएको। उहाँ आइसकेपछि हामी नेपाल तपाईँ हामी नै हो, 18 घन्टा लोड सेडिङ चाहिँ हामीले थेगिरहेका थियौँ। त्यो अन्धकारमय समयबाट अँध्यारो युग अन्त गरेर उज्यालो युग दिनुहुने त कुलमान घिसिङ हो नि त। 3 करोड नेपालीले मन पराएको मान्छे हो नि त, विवादरहित मान्छे हो नि त। उहाँ यदि माओवादीको हुनुहुन्थ्यो भनेदेखि माओवादीमा आएर चाहिँ तपाईँको अभियान गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, मन्त्रीको लागि लड्नुहुन्थ्यो होला, उज्यालो नेपाल लिएर अभियान देश विदेशमा गर्नुहुन्न थियो नि। उहाँ निष्खोट हुनुहुन्छ, दागरहित हुनुहुन्छ। त्यो प्रकारले गर्दा आज उहाँको निम्ति हामी मर्न पनि तयार छौँ। त्यस्तै हर्कसँग कुरा गर्ने भने उहाँ ढुङ्गा उचेर माटो छुनुपर्छ। आजको युवा पुस्ताले माटो नछुने हो, कृषि कर्म नगर्ने हो भनेदेखि देश बन्दैन, देश बन्दैन। हामी कृषि प्रधान देशमा छौँ।
त्यही भएर हर्क साम्पाङ वा कुलमान घिसिङ मध्ये दुईजना मध्ये एकजना हुनुपर्छ भने यहाँहरूको
हो, हामी 3 करोड नेपालीको, जेन-जीहरूको, जेनवाईहरूको सबैको माग एउटै हो कि कुलमान घिसिङ चाहिन्छ कि हर्क साम्पाङ चाहिन्छ।
सबैको माग एउटै हो, एउटै अनुहार हो। स्वतन्त्र व्यक्ति चाहियो होइन, जसले देश हाँक्नु सक्छ। जुन अहिले देश चाहिँ तपाईँको पनि माग, हाम्रो पनि माग, सबैको माग होइन।
हस्, धन्यवाद।
त्यो एउटा के हो भनेको भ्रष्टाचार मुक्त हो। हामीलाई सुशासन चाहियो, शान्ति चाहियो, अनि यो जेन-जीको तपाईँको जुन बलिदानको चाहिँ एउटा एउटाको हिसाब चाहियो हामीलाई।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।